जानुलाई रेडी हुँदै सबैजना।
जब चाहिँ हामी सनराइज हेर्नु जानु लागेको माथि, अनि सबैजना रेडी हुँदैछ।
गुड मर्निङ भन्नु न।
खै
Good morning from Kalinchowk.
यता मेकअप गरे हुन्छ, यता मेकअप गरे हुन्छ।
हामी त 5 बजी रेडी भएर sunrise हेर्न जानु लागेको अनि पूजा गर्नु जानु लागेको।
Almost ready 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 ready.
अब हिँडेको यस्तो छ हजुर। बोक्नु न त्यो गोजीमा, साइड गोजीमा, मेरोमा धेरै भयो। ल अब चाहिँ बाटो चाहिँ तर कसलाई सोध्नु, बाटो कसलाई सोध्नु? हिजो यताबाट जाने हो भन्दै थियो नि। मन्दिर कता छ?
म त बत्ती मार्नु त।
ल है भ्यू चाहिँ यस्तो छ। ठ्याक्कै 5:30 भयो। हामी बसेको ठाउँ गेस्ट हाउस। ल जाऊँ। हो यो बाटो त। ल हिँड्नु त अगाडि, म भिडियो गर्दै आउँछु। हिँड्नु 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 न, त्यतै हो, हिँड्नु न, हिँड त, म भिडियो गर्छु। माथि जाने अघि चाहिँ एकछिन बाटो कन्फ्युज भयो। पछाडि त्यतै हो बाटो, हिँड्नु। अलि माथिबाट यो छ्याङछुङ देखिन्छ। डाँडामा आइपुगेको।
दामी हिमाल देखियो।
त्यहाँ चाहिँ केबल कार चढ्ने ठाउँ। त्यो पर देखेको हिमाल चाहिँ के हो नाम थाहा छैन। अनि यहाँ भरे आएर फोटो खिच्नु हिमाल देखाएर। ओके सिस्टरहरू, फर्किँदा I love Kalinchowk लेखेको यस्तो छ। 6 बज्न लागिसक्यो, सनराइज भइसक्यो। हामी माथि गएर हेर्न सकेनौँ ढिलो उठेर। गाइजहरू आउनु है, कुरी पऱ्यो देखेको यो मुनि चाहिँ गाह्रो छ हिँड्नलाई, हावा चलिरहेछ। अनि अहिले चाहिँ यहाँ बाटोहरू बनाउँदै रहेछ, टेक्ला कि के भन्छ यसलाई, टेक्लाहरू बनाउँदै रहेछ। पहिले चाहिँ चिप्लिने खालको थियो, अहिले चाहिँ दामी बनाइदिँदै रहेछ। जस टिका दिदी भाग्यमानी रहेछ होइन, यस्तो राम्रो बाटो। पहिले यस्तो बाटो थिएन, तपाईँ आउँदा हेर्नु यस्तो राम्रो बाटो भएछ। अँ यस्तो थिएन नि, चिप्लिने खालको बाटो थियो। घरहरू पनि धेरै बनिसकेछ साथीहरू। केबल कार चल्दैछ। ठाउँ ठाउँमा यसरी बस्ने ठाउँ पनि बनाइदिएको छ। यस्तो छ बस्ने ठाउँ, यहाँ नि छ बस्ने ठाउँ। यो चाहिँ के हो, पानी ए फोहोरहरू राख्ने ठाउँ होला। यस्तो छ, यो फोहोर फाल्ने ठाउँ रहेछ, यसरी बनाइदिएको रहेछ फोहोर फाल्ने। जङ्गलहरू यस्तो छ। ए ल दुईजनालाई के भयो अरे, अनुहार पनि निलो भएछ रहेछ भिडियो। गाइजहरू के हो यो त, लामो अक्षरमा होला के बुझ्नु।
यो पन्दा त लास्टै गाह्रो पो हुँदो रहेछ।
यस्तो राम्रो सिन देखेको।
तर त झन् म काँधमा लाएर
दिदी बज्छ बच्चाहरू हेर, अघि केबल कारमा नआएर आउने ठाउँ रहेछ। यहाँदेखि यस्तो हेर्दा चाहिँ यस्तो देखिन्छ भ्यू, डेन्जर। यता केबल कारबाट आउने ठाउँ, यहाँदेखि हिँड्दै हिँड्दै जानुपर्छ। Nice view. अब यहाँदेखि हामी यता जानुपर्छ, भरे फर्किँदा यताबाट।
केटीहरू कता कता छ हौ, ढिलो भयो त। तँ त्यहीँ बस्ने?
अब आउनु मिल्दैन
अब तलै गएर खानु।
ऊ तलतिर। अहिले मेला अझै एक परान जानु बाँकी छ। अब यता यता जानुपर्छ। अनि दुईजना दिदीहरू थकित अवस्थामा हुनुहुन्छ, थकित मोडमा। म पनि बिस्तारै हिँड्छु। ओके, मान्छे छैन होला है।
यहाँ एउटा चिया दोकान त खोल्नु नि हौ।
ऊ तल छ थियो हुन्थ्यो त, अहिले छैन क्या।
छैन भन्दै त अघि त्यो दाजु।
ल हो, हामी त अनि
यहाँ चिया पानी केही पनि छैन, खाजाको यहाँ पाउँदैन।
ओइ अनि पहिले त थोरै हुँदैन थियो त। अब चाहिँ हामी हाम्रो मेन गन्तव्य ठाउँ आइपुग्न लाग्यौँ। हेर्नु न फोहोर त्यहाँ। ओके छ।
रन्जु पुग्यौँ हामी टाइम।
ओइ आइस जमेको हेर न त्यहाँ
चुचो चुचो।
दिदीलाई देखाइदेऊ न।
गाइस गो हिँड्नु न। डरायो डरायो दिदीहरू डरायो। त्यहाँ छिटो जानु डर्छ भने बुढीहरू। आज यस्तो भएको भएर चाहिँ उहाँहरू डराएको। यहाँलाई यस्तो छ, यहाँदेखि चाहिँ यता यस्तो। किन पहिले त थियो त। ओ दिदी तपाईँहरू त्यहाँ पुगेको? जुत्ताहरू खोल्ने ठाउँ चाहिँ अब आउन लाग्यो। जुत्ता नखोली? जुत्ता खोल्नु न यता।
होइन भने यो भएर हो के।
अँ म चाहिँ नखोल्नु भयो अब यति भयो। ल पहिलो पूजा गर्ने स्थान गणेशको दान
जानु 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 जानु।
हुन्छ। त्यो त पाथी भरा जस्तो नि छ है दिदी यो।
तपाईँको खल्तीमा जल छ, पानी छ है, चोखो पानी अलिकति हाल्नु।
दान गर्दै हुन्छ मन्दिर बनाउनुको लागि।
250।
250।
सुशीला राई सपरिवार कहाँदेखि आउनुभयो हजुर?
काठमाडौँ।
कति रुपियाँ?
धेरै नखानु अहिले, भरे घाँटी दुखेर स्वर भाँसेर अनि।
टिका लिम्बू।
ए हो, पुऱ्याउँ है पैसा चाहिँ घर फेरि
हामी फर्केको दर्शन गरेर 10 बज्न लागिसक्यो। यहाँदेखि जाँदा अर्कै जाने, आउँदा चाहिँ यताबाट फर्किनुपर्छ।
गाइजहरू रुमाल चाहिँ साट कितना बज्यो?
लु 10 बज्यो गाइस, जाम। हामीलाई तल गएर कतिखेर खानु कतिखेर जानु।
चाहिँ मन्दिरबाट पूजा गरेर फर्किँदै गरेको, यस्तो राम्रो देखिरह भ्यू, पर्फेक्ट।
चाहिँ सर्टकट बाटो, सर्टकट चाहिँ यस्तो छ, डराउने होला दिदीहरू फेरि अस्तिको जस्तै रहेछ। सबैजना सर्टकट पो आएछ त। यस यस। काटिदिनुहुन्छ छानेर।
काटिदिनु न एकछिन मसिनो मसिनो। यो चाहिँ राम्रो लागेको
यो ल यो काटिदिनु नि त। अहिले यो कप्पु भइरहन्छ। यस
त्यति नै पो हो। अब एकछिन काटिदिनु, जिताङलाई पनि लाउँदैन। त्यही हो यहाँको उयो, यहाँको कोसेली। अनि मसिनो काटिदिनु न है केटा।
लाग्दैन नि। ए लाग्छ? बजार हो, यहाँ पूजा गर्ने सामान। म यहाँबाट हेर्छु ल। कुखुराहरू, मान्छेहरू हेर्नु। कसले चाहिँ छोडिदिन्छु भनेको? ए
उहाँको नाम चाहिँ टिका हो। हेर्नु न
कति राम्रो
कहाँ गएर आउनुभएको तपाईँहरू भन्नु त।
कालिम्चोक मन्दिर।
कालिम्चोक, कालिम्चोक,
के भन्नु न, दुई शब्द भनिदिनु।
कालिम्चोक। म चाहिँ आयो, तिमी त अब उसमा आयो केबल कारमा होइन, म त
प्रिन्सेस यता फेरि एक करोड थाहा छैन के कुरा गरेको हामीले। यता फुपूलाई चाहिँ, फुपू केही भन्नु तपाईँ पनि दुई शब्द लु कन्ट्रिब्युट गर्नु तपाईँ पनि भ्लगमा।
दाइ
मेरो त भाकल थियो, भाकल पुरा गरेर आएँ, सक्यो।
दुई शब्द सकियो हो। यहाँ फोटो खिचौँ न तिनजनाको।
मलाई दुई ल जानु जानु बजाइ।
आउनुहोस् टिका दिदी, यो पहेँलो घर देखाएर।
अरे बाफ्रे बाफ्रे दाइ। गाई चाहिँ हामी चाहिँ कालिन्चोक गएर, कालिन्चोक माथि मन्दिर पुगेर अनि आएर पूजा गरेर आएर अब हामी बस्ने होटल चाहिँ यो हो, आइपुग्न लाग्यो।
म तपाईँहरूलाई देखाउँदिनँ त देखाउँछु होइन।
त्यहाँनिर आधी खाने भाइ
त्यही खाना खाएर बसिरहेको, अब लाग्नुपर्छ।
दाइ हाम्रो हिसाब पनि गर्दै गर्नु ल।
रमाइलो भयो। होटलबाट लागेको सबैजना।
लाइटको त दोकान
ल गयौँ ल भाइ, धन्यवाद खानाको लागि।
यो त अनि यहाँ आइराख्ने गाडी हो, यो त राम्रो छ।
अब अर्कोचोटि आउँदा यहीँ बस्छौँ ल। हुन्छ बाई।
अहिले यहाँको गाडी रहेछ नि त हजुर।
ल ल बाई बाई गरिदेऊ न
बाई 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 बाई, म पनि बाई बाई
ए त उहाँ दाइलाई पनि गरिदिनु बाई बाई। दाइलाई पनि।
दाइ।
बाई बाई हुँदैन क्या, म त श्रीमती हो।
ल जाऊँ, हाम्रो यही हो गाडी जान लागेको।
मेरो ब्याग चाहिँ कता राखिदिनु भाइ?
हुन्छ काखमा
नै
हामी चाहिँ अट्छौँ त अनि
त्यो फेदामा अट्छ।
अट्छ अट्छ, तपाईँहरू मिले म कुनामा बस्छु होइन, मस्त अट्छ।
ल जाउँ।
होइन तपाईँ
हामी चाहिँ कुलै छैन रे
पछाडि छ हालत दिएको भए पो केही
उता पनि बाई बाई गरिदिउँ कि
होइन, नगर्नु छ्या बजे।
हेलो हेलो हजुर, नमस्कार हजुर।
अनि हामी चाहिँ कहाँ गएर आएको दाइ?
हामी चाहिँ कालिन्चोक दर्शन गरेर फर्किँदैछौँ।
यता कालिम्पोङ हामी यहाँबाट फर्केको।
यता माथि चाहिँ कालिन्चोक।
अनि दाइ भनिदिनु अरू के कुराहरू।
कालिम्पोङको बारेमा।
अब कालिन्चोक आउनुहुन्छ भने चाहिँ अब सम्पर्क नम्बर पनि छोडिदिन्छु है, 9845344204मा सम्पर्क गरेर आउन सक्नुहुन्छ।
दाइ चाहिँ एकदम फ्रेन्डली राम्रो हुनुहुन्छ, त्यही भएर।
एकदम हाँसिलो, एकदम खुसिलो होइन, एकदम रमाइलो भाइलाई सम्झिनुहोस्।
यता दाइको वाइफ यता चाहिँ
उहाँ चाहिँ मेरो श्रीमती है,
नाम पनि भनिदिनु या तपाईँले।
कसैले आँखा नलाइदिनु होला।
आँखा चाहिँ गाडीलाई मात्रै लगाइदिनु होला होइन दाइ? आँखा चाहिँ गाडी लगाएर आउनु होला।
आँखा चाहिँ गाडी लगाइदिनु होला, मेरो श्रीमतीले नलाइदिनु होला।
श्रीमती एकदम राम्री हुनुहुँदो रहेछ।
ओए दर्शन के को लागि गर्छ दाइ खास चाहिँ?
दाइ दर्शन के को लागि गर्छ कालिम्पोङमा?
दर्शन भनेको चाहिँ कस्तो हो भने अब तपाईँहरूले के सोचेर आउनु भएको छ र के माग्नको लागि आउनु भएको छ त्यसको लागि आउने हो।
हजुर
अनि तामाको त्रिशुल चढाउने इच्छा माग्नेले है, अब के इच्छा बोकेर आएको हुन्छ त्यसको लागि चाहिँ तामाको त्रिशुल र घन्टी लिएर आउनुहोस्, कालिन्चोक भगवती मातालाई चढाइदिनुहोस्।
हजुर हजुर हजुर। अनि त्यसपछि त्यहाँ गाडी चाहिँ यो गाडीमा आउनु चाहिँ एकदम बेस्ट रहेछ दाइको गाडीमा आउनु चाहिँ, किनभने अरू गाडीहरू चाहिँ तान्दैन, अनि बाटो त्यस्तै हुन्छ गाह्रो, अनि कम्फर्टेबल पनि छ।
अनि
त्यही भएर यही गाडीमा दाइको नम्बरमा कल गरेर आउनु। दाइले हिजो जस्तै हामी हिजो पेय खाएको जस्तै खुवाउनुहुन्छ पेयहरू, त्यहाँ कसैको थियो भने फ्रीमै खाना। अगाडि चाहिँ बाटोमा यत्रो दुःख गरेर भिडियो गरेर सब्सक्राइब गर्न हाल्छ भाँचिनु पर्ने।
बच्चाहरू न त्यहाँ उता उसो बच्चा हुँदैन नि बाख्राहरू हाम्रोतिर जस्तो
कस्तो राम्रो देख्यो यार यो पाहाड, यस्तो त्यस्तै
रमाइलो भयो। गाडी हेरेर त्यो हामी त्यो यो गाडीको मान्छेहरू त हामी पूजा गरेर फर्किँदै सोल्टीहरू नै पाएन हौ हिजो, तामाङ सोल्टीहरू पाइन्छ कि भनेको पाउनै पाएन।
आधी बाटो पुगेपछि
तर
हिजो बिहेमा किन नखोजेको त नि?
सबै बच्चा बच्चा
हिँड्दै यात्रा यात्रा भइरहेको
त्यसो इरिना आउँछ होला सान्जा।
फर्किनु भयो मन्दिरबाट, एकदम राम्रो होस्।
दाइले हामीलाई गाडी पनि बोलाइदिनु भयो, कम्फर्टेबल अनि इजी। अनि दाइ एकदम राम्रो हुनुहुन्छ, हाँस्नु दाइ यस्तो गर्नु लाइक।
आएको हामी चरीकोटदेखि काठमाडौँ।
यस गाइस, अनि हामी चाहिँ चरबटे खाएर बसेको। सब्सक्राइब गर्ने अम्ला भाँच्नु।
हाम्रो भिडियो कस्तो लाग्छ त्यहाँ सब्सक्राइब गर्ने।
अम्ला भाँचेर कचा कुचुक फेरि यस्तो गाह्रो भयो बनाउनु बाटोमा।
ल ल, see you। अब कुन कहिले अब हाम्रो नेक्स्ट ट्रिपमा भेटौँला यति चारजना चाहिँ। हाम्रो भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला।